पुर्वपश्चिम राजमार्ग अन्र्तगतको सुन्दर हरैचा क्षेत्रको सडक मर्मत गरिएको छोटो समयमै बिग्रिएको छ। सडकमा खाल्टाखुल्टी पर्दा, पानी पर्दा हिलाम्मे र घाम लाग्दा धुलाम्मे हुने गरेको छ। सडक डिभिजन कार्यालय विराटनगरले मर्मत गरेको छोटो अवधिमै सडक पुनः भत्किदा स्थानीयलाई समस्या भएको छ। मर्मत गर्नु अघि र मर्मत पश्चात प्रभावकारी अनुगमन नगरिने गरेको कारण सडक निर्माणमा लापरवाही हुने गरेको स्थानीयको आरोप छ।
बर्खाको कारणले भन्ने कुरा चाहिँ भयो, तर बर्खा हुँदा पनि अब तपाईँ आफै देख्नुहुन्छ, हामी व्यवसायी हौँ यहाँको। अब दिनमा तिनवटा चारवटा मोटरसाइकल एक्सिडेन्ट हुन्छ। अब यो बाटो बनाएको हो कि बाटो बिगारेको हो, तपाईँहरू हेर्दा पनि देख्नुपर्ने कुरा हो, होइन? अब तपाईँहरू अनुगमनमा आउनु भएको छ, अर्को अर्को आउँछ अनुगमनमा, सबै अनुगमनमा आउने मात्रै काम भइरहेछ। अब महेन्द्र हाइवे देशको एउटा इन्टरनेसनल हाइवेमा यो बेथिति छ। राज्य सरकार, संयन्त्र सरकार, अब प्रदेश सरकार, स्थानीयले के हेरेर बसेको छ यो कुरामा चाहिँ मेरो सम्पूर्ण व्यापारीको तर्फबाट यो चाहिँ।
यता प्रदेश सांसद तथा सार्वजनिक लेखा समितिका सदस्य कुसुम श्रेष्ठले ठेकेदार र निर्माण कम्पनीले सडक निर्माण गर्दा अनियमितता गर्ने गरेको भए पनि आलोचना भने सरकारको मात्रै हुने गरेको गुनासो गर्नुभयो।
प्रमुखले पनि अब यो हुँदैन भन्दा भन्दै पनि अब हामीले बाध्यताले गऱ्यौँ भन्नुहुन्छ, उहाँको के बाध्यता थियो होइन? त्यसै गरेर अब ठेकदारहरूले सडकको प्रमुखले त दिनुभयो, अब ठेकदारहरूले पनि के खालको गर्नुभएको? अहिले अब विराट चोकमा पनि हामी उत्रेर हेऱ्यौँ, विराट चोकमा पनि अब हिलाम्मे स्थिति छ, त्यो के भन्छ दुलारीमा पनि त्यस्तै धान रोप्ने, अस्ति म 3 दिन अगाडि झापा गएर आउँदा त धान रोप्ने जस्तो स्थिति पनि थियो होइन। अब यो चाहिँ अलिकति गम्भीर भएर हाकिमहरूले पनि अलिकति गम्भीर भएर यो यस्ता।
सडक डिभिजन कार्यालय विराटनगरका प्रमुख शुभराज न्यौपानेले पानी जमेका कारण सडक भत्किएको बताउनुभयो।
हामीले सबै टेस्टहरू गराएका छौँ। टेस्ट गराएर एक्सेप्टेबल मात्र हामीले प्रयोग गर्न दिएका हौँ। मेन कारण चाहिँ पानीकै कारणले बिग्रियो, यसमा हामी विश्वस्त छौँ।
सडक बिग्रिएपछि प्रदेश सांसद लोकप्रसाद सङ्ग्रौला र राजकुमार ओझाले उक्त सडक खण्डको अनुगमन पनि गर्नुभएको थियो।